क्वेसन नम्बर 27 च्यालेन्जेस क्वेसनको फर्स्ट क्वेसन बनाइरहेछौँ। ओपनिङ स्टक 50,000 छ, पर्चेज 1 लाख छ, रिटर्न छैन उल्टो साइडमा। पर्चेज पछि टु वेज, वेजको अमाउन्ट हेर्ने हो भने 30,000 र एडिसनल पनि छ वेजको। 30,000मा आउटस्ट्यान्डिङ जोड्ने, प्रिपेड घटाउने, 1,500 जोड्ने, 31,500। वेज पछि क्यारेज हेर्नु पर्यो भने भेटियो, क्यारेज इनवर्ड भेटियो 3,000। Purchase, wage, carriage and that custom duty भनेर म हेरिरहेको छु, मलाई भेटिरहेको छैन र यहाँ कुनै पनि पोइन्ट सब आउँदैन। बाई सेल्स, सेल्सको अमाउन्ट 3 लाख रुपियाँ छ, सेल्स रिटर्न छैन। And by closing stock, closing stock always additional इन्फर्मेसनबाट लिने, एडिसनल इन्फर्मेसनमा छैन भने नलेख्ने। ब्यालेन्सिङ गरौँ अहिलेको लागि। ब्यालेन्सिङ गर्दाखेरि यहाँ 3 लाख रुपियाँ आयो, यहाँ पनि 3 लाख रुपियाँ आउला र क्यालकुलेटरमा हामी क्यालकुलेट गर्नेछौँ। 3 लाखबाट 50,000 माइनस 1 लाख माइनस 31.5 माइनस 3, 1,15,500, 1,15,500 आउँछ। ल, यसलाई भनिन्छ to gross profit. Gross profit कसले बुझेन यहाँसम्म फास्ट च्याट गरौँ, अहिले नबुझ्नेले च्याट गरौँ है। ए आन्सरमा प्रब्लम होला, आन्सर मिस्टेक होला, आन्सरमा प्रब्लम होला, यही आन्सर लेख्ने है। यसपछि हामी के बनाऊँ, प्रफिट एन्ड लस बनाऊँ। पर्चेज यति नै हो, अरू छैन। पर्टिकुलर अमाउन्ट्स यो हुन्छ सिआर साइड एन्ड यो हुन्छ डिआर साइड। ल, यहाँ लेख्ने बाई ग्रस प्रफिट 1,15,500, यो सच्याउने है, 1,15,500। ल, अरू के के आउँछन् हेरिहालौँ। पर्चेज आइसक्यो, ओपनिङ स्टक आइसक्यो, बुक डेप्ट भन्ने डेटर हो, building and land, equipment, furniture आउँदैन, टु सेलरी आउला। सेलरीको अमाउन्ट हो आधी लाख छ। एडिसनल इन्फर्मेसनमा सेलरी प्रिपेड छ, प्रिपेड भनेको 2,000 घटाउने, लेस प्रिपेड 2,000 घटाउने र यहाँ लेख्ने 48,000। वेज आइसक्यो, रेन्ट आउला। रेन्टको बारेमा अहिलेको लागि एडिसनल इन्फर्मेसन छैन। रेन्टको भ्याल्यु छ 30,000। टु ब्याड डेप्ट पनि आउँछ, ब्याड डेप्ट र डेप्रिसिएसन त खास आउँछन्, 3,000। इन्ट्रेस्ट आउँछ, जब जब हामी इन्ट्रेस्ट लेख्छौँ यो प्रपर इन्ट्रेस्ट हो कि होइन त्यो चेक गर्छौँ। त्यसो भए ब्याङ्कबाट ऋण 50,000 लिएका छौँ, उल्टो साइडमा हेरौँ, ब्याङ्क लोनको अगाडि 10% छ, 50,000को 10% 5,000 हुन्छ र यहाँ पनि 5,000 नै दिएको छ। त्यसो भए यो प्रपर छ, जति दिएको छ त्यति लेख्ने। To audit fee, legal fee सब लेखिन्छ। क्यारेज इनवर्ड माथि आइसक्यो, ब्याङ्क ब्यालेन्स र क्लोजिङ स्टक करेन्ट एसेट जान्छ। अब सिआर साइडमा कुनै पनि पोइन्ट छैन। एडिसनल इन्फर्मेसनमा वेज आउटस्ट्यान्डिङ आइसक्यो, स्यालेरी प्रिपेड आइसक्यो, टु डेप्रिसिएसन आउला।
डेप्रिसिएसन इक्विपमेन्ट एन्ड फर्निचर भनेको छ। माथि क्वेसनमा इक्विपमेन्टको भ्याल्यु 1,50,000 छ र 10% 15,000 हुन्छ, प्लस फर्निचरको भ्याल्यु 70,000 छ, 70,000को 10% निकाल्ने। 70,000को 10, 15 छक्का 90, 10,500 होला है। 10,500, 70,000को 15%, 70,000को 10,500। ओके, दुवैलाई जोड्ने हो भने 25,500 भयो। र मेक प्रोभिजन फर ट्याक्स, यहाँ लेख्ने टु प्रोभिजन फर ट्याक्स। क्वेसनले कति रुपियाँ दिएको छ? 5,000। र प्रपोज डिभिडेन्ड यहाँ आउँदैन, ब्यालेन्सिङ गरिदिने। अब ब्यालेन्सिङ गर्दाखेरि 9,000 रुपियाँ डिफ्रेन्सियल अमाउन्ट आइरहेको छ। यहाँ 1,15,500 छ, यसैबाट घटाउने 1,15,500 माइनस 48 माइनस 30 माइनस 3 माइनस 5 माइनस 8 माइनस 25.5 माइनस 5, 18,000 पो आयो। ला खत्तम। म पोइन्ट्सलाई एकछिन अझै रिकल गर्न चाहन्छु। पर्चेज आइसक्यो, ओपनिङ स्टक आइसक्यो, बुक डेप्ट आउँदैन, बिल्डिङ इक्विपमेन्ट फर्निचर आएन, सेलेरी 50,000, सेलेरी प्रिपेड 2,000 छ, 2,000 घटायो 48,000 आयो। वेज रेन्ट 30,000 छ, 30,000 लेखेकै छौँ। अनि अझै ब्याड डेप्ट 3,000 छ, ब्याड डेप्ट 3,000 पनि लेख्यौँ। इन्ट्रेस्ट 5,000, 5,000 लेख्यौँ। अडिट फी 8,000, 8,000 लेख्यौँ। अनि त्यसपछि डेप्रिसिएसन छ इक्विपमेन्टमा 10% 15,000 र फर्निचरमा 15% 10,500, 15 10 25,500 ठिक छ। र मेक प्रोभिजन फर ट्याक्स 5,000 यो पनि ठिक छ। त्यसो भए सिआर साइडमा एउटा पोइन्ट्स मात्रै छ, 1,15,500। ल 9,000 आइहाल्यो है, 9,000 आयो। क्यालकुलेसन मिस्टेक थियो र 9,000 यो साइडमा कम पुगेको छ बाई नेट लस। यो साइडको जोडौँ है, यो साइडको जोडौँ अझै पनि 48 प्लस 30 प्लस 3 प्लस 5 प्लस 8 प्लस 25.5 प्लस 5, यहाँ 1,24,500, त्यहाँबाट 1,15,500 घटाउने, 1,15,500 घटाउने, यी 9,000, यी 9,000 आयो, नेट लस आयो। बुझ्नुभएको होला है। ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो भने ठिक छ, एस टाइप गरौँ, त्यसपछि अगाडि बढौँ है। नेट लस यसपछि के छ र? एप्रोप्रिएसन एकाउन्ट बनाउनु होला, ब्यालेन्स सिट बनाउनु होला र भोलि भएन भने अझै भन्नु होला। बनाउन सकिन्छ एस और नो फास्ट? सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ सर? ट्रेडिङ फेरि देखाउनु न, यो ट्रेडिङ है। सी बनाइदिनु न सर प्लिज। सी भने कि मैले सी भने बुझिनँ, सी बनाइदिनु न भने बुझिनँ है। एप्रोप्रिएसन बनाउनु भन्नुभएको हो, हुन्छ एप्रोप्रिएसन बनाउँछु म त्यसो भए। हेर्नु र अब ओके एप्रोप्रिएसन ल, अब पहिला यता नेट प्रफिट सार्थेँ, अहिले त नेट लस आएको छ, यहाँ सार्दा पनि भइहाल्यो है। टु रिजर्भ छ, ट्रान्सफर टु जेनरल रिजर्भ भन्ने छ कि छैन? छैन है। डिभिडेन्ड पेड र ट्रान्सफर टु जेनरल रिजर्भ हुन्छ। डिभिडेन्ड पेड छ 5%, सेयर क्यापिटल छ 5 लाख, 5 लाखको 10% 50,000 र 25,000 हुन्छ। अनि बाई स्टार अमाउन्ट भनेको पिएल एकाउन्ट भनेर छ कि छैन? प्रफिट एन्ड लस एकाउन्ट दिएको छैन, त्यसो भए दिनुपर्ने हो है। एउटा पोइन्ट छुट्यो कि यसमा, 5 लाख, 6 लाख, 6 3 9 लाख, 9 लाख, 9 लाख 50, 9 लाख 90। सिआर साइडमा एउटा पोइन्ट छुटेको छ है केही न केही, किनभने सिआर साइडका पोइन्ट्सहरू गर्दाखेरि सेयर क्यापिटल 5 लाख, क्रेडिटर 1 लाख 6, रिजर्भ 40,000 6 40, सेल्स 3 लाख 9 40, ब्याङ्क लोन 50,000 9 40 चाहिँ 9 90 भयो। अब यहाँ टोटल जोड्दाखेरि 10 89 हजार आइरहेको छ, केही न केही पोइन्ट्स छुटेको छ हो। अब यसमा चाहिँ हामी यो क्वेसनलाई म अझै करेक्सन गरेर अझै भोलि भनिदिन्छु। यो क्वेसनलाई यहीँसम्म बनाउने, यो पछि नबनाउने है। यो क्वेसन यहीँसम्म बनाउने, क्वेसनमा करेक्सन गर्नुपर्ने छ। ल, भोलि नै हेरेर भनिदिउँ होला है। ल, हो पिएल छुटेको छ, पिएल मात्रै नछुटेको अरू पनि छुटेको हुनुपर्छ। जसरी पिएल छुटेको भए कतिको छुट्याएको छ भने 990 हो नि त, होइन? अरू पनि छुट्याएको छ है, त्यतिले पनि पुग्दैन। अब भन कुन क्वेसन भनिदिउँ फास्ट, कुन क्वेसन भनिदिउँ फास्ट?
चेक गराउने भए त नाम लेखाउनुपर्छ नि।
32, क्वेसन नम्बर 30 को नि मिस्टेक छ अरे, ओके 30 हेरिहाल्छु है। हो, यिनी क्वेसनहरू तपाईँले यिनी क्वेसनहरू रङ छ भन्नेसम्म हिम्मत आयो भने तपाईँहरू पर्फेक्ट हो है। 32 र 36, क्वेसन नम्बर 30 को आन्सर मिल्दै छैन भने म यसको सोलुसन च्यालेन्जेस क्वेसनहरूको जम्मैको पिडिएफ राखिदिन्छु नि त है। च्यालेन्जेस क्वेसनहरूको सबैको सोलुसन पिडिएफ सबै राखिदिउँला। क्वेसन नम्बर 32, 32 नम्बरमा के चाहिँ भनेको छ भने opening stock trading, हेर्नु होला है, म 32 को भन्दैछु। Opening stock trading, purchase trading, furniture fixed asset, rent PL, plant machinery fixed asset, bills receivable भनेको करेन्ट एसेट, डेटरको अर्को नाम, carriage trading, salary PL, sundry expenses PL, Dividend paid for last year, last year जतिको सबै कहाँ राख्ने? एप्रोप्रिएसनमा। डेटर भनेको current asset, cash at bank current asset, share capital liability, reserve fund liability, profit and loss account reserve, discount PL, sales trading, bills payable र क्रेडिटर भनेको current liability. Closing stock, closing stock भयो, डेप्रिसिएसन छ, provision for made income tax छ, एलाउ प्रपोज डिभिडेन्ड छ। प्रश्न सजिलो छ। क्वेसन नम्बर 32 नम्बर सबले बनाउनु होला है। बिस्तारै भन्नु न सर, कुन क्वेसन भन्ने बिस्तारै अब भन। 28 गरौँ सर, एक एक गरी त भ्याइँदैन। कुन क्वेसन कहाँनिर तपाईँहरू कन्फ्युज हुनुभयो त्यो चाहिँ भन्ने, 28को क्वेसन छोडिदिने है, 28 नगरौँ है। 32को फेरि भनौँ। ओपनिङ स्टक ट्रेडिङ, पर्चेज पनि ट्रेडिङ, फर्निचर चाहिँ fixed assets, rent PL, plant and machinery fixed assets, bills receivable current assets, carriage trading, salary PL, sundry expenses PL, dividend paid for last year appropriation, debtor र cash at bank current assets. Share capital, share क्यापिटलमा reserve fund रिजर्भभित्र, profit and loss account star amount, discount PL, sales trading, bills payable र क्रेडिटर भनेको करेन्ट लाइबिलिटी। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक थाहा पाउनु नै भएको छ, डेप्रिसिएसन थाहा छ, इन्कम ट्याक्स थाहा छ पिएलको डिआरमा र प्रपोज डिभिडेन्ड पनि छ। सक्यो है क्वेसन नम्बर 32 पनि। अरू भन। क्वेसन नम्बर 34 भनिदिन्छु है। क्वेसन नम्बर 34मा salary PL, rent PL, discount payable, machinery fixed asset, debtor current assets, land and building fixed asset, advertisement PL, stock भनेको closing stock, bad debt PL, cash current asset, goodwill डीमा राखौँला, एसेट साइडको डीमा अदर भनेर, इन्सुरेन्स भनेको पिएल, ग्रस प्रफिट भनेको यो चाहिँ हाम्रो पिएलको सिआर साइडमा जान्छ, अहिले ट्रेडिङ सोधेकै छैन। सेयर क्यापिटल, सेयर क्यापिटलमा डेभेन्चर लङ टर्म डेप्ट, कमिसन भनेको पिएलको सिआरमा, ट्रान्सफर फी भनेको पिएलको सिआरमा, प्रफिट एन्ड लस एकाउन्ट भनेको स्टार अमाउन्ट, क्रेडिटर भनेको हाम्रो liability, provision for bad debt भनेको पिएलको सिआरमा। Outstanding rent for 2 month भनेको छ, 2 महिनाको तिर्नु बाँकी भए माथिको जुन रेन्ट 40,000 10 महिनाको तिर्या होला, 10ले भाग गर्दाखेरि एक महिनाको आउँछ 4,000 आयो र 2 महिनाको 8,000 ड्यु छ, 40,000मा 8,000 जोडेर तिर्नु होला। प्रोभिजन फर ब्याड डेप्ट मेन्टेन भनेको छ 5%, 5%। माथि बुक डेप्ट अथवा डेटर 50,000 छ, 50,000को प्रतिशत निकालेर ब्याड डेप्ट लगाउने। एप्रिसिएट भएको छ ल्यान्ड एन्ड बिल्डिङमा, पहिला पिआरको सिआर साइडमा राख्ने, यो भएन बनाउनु होला, भएन भने भोलि अझै बनाइदिउँला। हो, पिएलको सिआर साइडमा राख्ने, एप्रिसिएसनलाई डेप्रिसिएसनलाई डिआर राख्छ, एप्रिसिएसनलाई सिआर। पछि ब्यालेन्स सिटमा ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु लेख्दाखेरि बढाएर लेख्ने, डेप्रिसिएसनलाई घटाउँछौँ, एप्रिसिएसनलाई बढाउँछौँ। यतापट्टि डेप्रिसिएसन बाई मेसिनरी छ, पिएलको एक्सपेन्सेसमा देखाउने। त्यसपछि ब्यालेन्स सिटमा मेसिनरी राख्दाखेरि भ्याल्यु घटाउने। Transfer to general reserve provide भनेको छ, यो हो डिभिडेन्ड पेड। ल क्वेसन नम्बर 36 आयो, लास्ट है आजको लागि लास्ट क्वेसन पनि। बिगिनिङ इन्भेन्ट्री भनेको opening inventory trading, purchase trading, machinery building भनेको फिक्स्ड एसेट, एकाउन्ट्स रिसिभेबल भनेको डेटरको अर्को नाम करेन्ट एसेट, रेन्ट सेलरी भनेको पिएल, क्यारेज भनेको ट्रेडिङ, अनि वेज भनेको ट्रेडिङ, अदर इन्डाइरेक्ट एक्सपेन्सेस भनेको पिएल, गुडविल भनेको डीमा राखौँला। सेयर क्यापिटल भनेको सेयर क्यापिटलमा, ए यिनीहरूको अमाउन्ट नदिएको रहेछ है। क्वेसन नम्बर 36लाई छोडिदिनु होला है। क्वेसन नम्बर 36लाई हामी छोडिदिने छौँ। बरु यहाँ हेर न, एडिसनल इन्फर्मेसन हेर न, अरू क्वेसनमा कसरी गर्ने थियो भने वेज 20,000 still to be paid भन्छ, यो आउटस्ट्यान्डिङ हो, जोड्ने। Salary incurred 20,000 paid in advance, यो प्रिपेडलाई घटाउने। डेप्रिसिएसन बुझ्नुभयो। क्लोजिङ स्टक यहाँ एडिसनलमा दिएको छ। प्रिपेड डिभिडेन्ड भनेको बढी डिभिडेन्ड दिएको छ, माथि डिभिडेन्ड होला कतै। अनि ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ। ए प्रिपेडको ठाउँमा प्रपोज्ड हो है, प्रिपेड होइन, प्रपोज्ड हो। ल हेलो सर, हजुर सर, ल भन्नुहोस्, फास्ट भन्नुहोस् है, फास्ट भनौँ। के भइसक्यो, भोलिबाट हामी वर्कसिट पढ्नेछौँ है। ल भोलिबाट हामी वर्कसिट पढ्नेछौँ। आजलाई यति नै भयो। भोलि हामी वर्कसिटको सुरुवातबाट 3 दिन जति वर्कसिटलाई दिन्छौँ। यो महिनाभरि वर्कसिट पढाइसकेपछि तपाईँहरूलाई म अर्को महिनादेखि ठ्याक्कै हामी के पढ्नेछौँ भने 1 गतेबाट मल्टी स्टेप इन्कम स्टेटमेन्ट 5 गतेसम्म पढ्नेछौँ। त्यसपछि म तपाईँलाई 5 गतेबाट 10-12 गतेसम्म cash flow statement direct indirect सबै सकाइदिनेछु र 12 गतेको क्लास सकिसकेपछि तपाईँहरूले अरू सब्जेक्टहरूको तयारी गर्नुहुन्छ र डाइरेक्टली हामी ठिक 20 गते बिहान 7 बजेबाट रातिको 11 बजेको लाइभ क्लासमा भेट्नेछौँ। पार्ट 3 पछि आउँछ है, आज आउँछ। ल हस्, आजलाई यति। भोलिबाट हामी वर्कसिटको तयार भएर आउनेछौँ। तपाईँको दिन रात शुभ बितोस्। सबजनालाई धन्यवाद। भोलि के छ, टाइम अलिकति घटाइदिउँ कि स्टुडेन्ट नै आइरहेको छैन, 7:30 बनाइदिनु पर्ला।